हालेलुया।
Praise the Lord.
तपाईँ र म यस पृथ्वीमा आशिषको मूल हुनुको लागि परमप्रभुको अधीनतामा, परमप्रभुको आज्ञामा, परमप्रभुको वचनमा आधारित हुनुपर्छ। आमेन। तब गुमेको महिमा कहाँ गुम्यो? अदनको बगैँचामा नाङ्गो बनाएको महिमा, के अरे, अदनको बगैँचामा फोहोर बनाएर त्यो घरलाई उराट बनाएर मरुभूमि बनाएको ठाउँको गुमेको महिमा चाहिँ फेरि यीशुबाट हामीलाई जोड्छ।
Yes, Jesus.
यीशुलाई विश्वास गर्नु भनेको धनी व्यक्ति, प्रशस्तको व्यक्ति, उन्नतिको व्यक्ति, शक्तिको व्यक्ति, तलवारको व्यक्ति, आगाको व्यक्ति, मुकुट पहिरेर क्रुसको धार्मिकताले लगाएको चम्किलो व्यक्ति।
Yes, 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 yes.
हालेलुया। त्यही भएर यीशुको सेवकाई गर्नु, यीशुलाई प्रचार गर्नु, बाइबल पढ्नुलाई मलाई लाज नलाग्नु। कोही पनि शासकहरू आओस्, कोही पनि राजा महाराजाहरू आओस्, धेरै आएर गए यो संसारमा, होइन त गुरुबा?
हजुर, आयो।
कैयौँ आए, सबै नष्ट भए, तर यीशु मात्र राज्य गर्नुहुन्छ।
आयो, गयो।
अब अझै गर्नुहुन्छ। जति दुष्टबाट शासकहरू मै हुँ भनेर उग्राउँछन्, तिनीहरूको मुखमा मोला लगाएर यीशु राज्य गर्नुहुन्छ।
येशूले राज्य गर्नुहुन्छ।
जति बोल्छन् तिनीहरूको मुखमा मोला लगाइदिनुहुन्छ, अनि उहाँले आफ्नो तलवार चलाएर आफ्ना सेवकहरूबाट राज्य गर्नुहुन्छ।
राज्य गर्नुहुन्छ।
सेवकबाट राज्य गर्ने अब। आमेन। यो हो प्रभुको सेवकाई। आमेन।
हालेलुया।
मरियमको कोखमा गर्भवती भएर ऊ आउनु भएको होइन।
आउनु भएको होइन नि, आत्माबाट गर्भवती। यीशुको वचन, आत्मा र शक्ति, सर्वोच्चको आमेन।
सहवासी चाहिँ पवित्र आत्माद्वारा भएको। पवित्र आत्माद्वारा सहवासी भएको।
आमेन।
आमेन।
त्यसै यो वचन मैले 2500, 2600, 3000को खर्च गरेर बनाएको। यो परमेश्वरले मलाई र मेरो बुढीलाई दिएको।
हालेलुया।
सबै वचन दिएको।
हालेलुया।
अझै छ बुढी छ, तर मेन मेन त्यो अँट हो। यस्तो इम्पोर्टेन्ट वचन छ यहाँनिर, एक से एक धेरै वचन जान्ने मानिस स्वर्गलाई बोकेको हुन्छ। स्वर्गलाई, स्वर्ग कहीँ छैन, हामीभित्र छ।
हालेलुया। Yes, hallelujah.
कहीँ छैन स्वर्ग। त्यसले गर्दाखेरि प्रभुलाई एकदम रहेर आशिषित व्यक्ति बन्ने परमेश्वरले आशिष दिनुभएको छ। आफ्नो छोरीलाई चुल्हा चौकामा हामी खान्छौँ।
Hallelujah. Praise the Lord.
Special coffee खान आउनुहोस्।
Yes, Yes.
जुन ठाउँबाट हेर्नुहुन्छ, हाम्रो घरमा पानी पिउनेले आशिष पाउँछ, कफी पिउनेले एक स्टेप बढ्छ, खाना खानेले दुई स्टेप बढ्छ। स्टेप बढ्ने।
Yes,
Bethel एकता चर्च भनेको स्टेप बढ्ने, महिमा माथि महिमामा जाने।
Yes. Yes.
हालेलुया। हो कि होइन?
Yes, hallelujah.
कति आनन्द आउन थाल्यो। यस्तो।
Hallelujah.
प्रकाशको बारेमा त भ्याउँदैन मान्छेले। अब परमेश्वरको राज्य आएको यसको अर्थ।
हालेलुया।
मान्छेले नभ्याउनु, प्रकाश खुल्नु भनेको गर्भधारण, के भन्छ, बच्चा, बाँझ स्त्रीको बच्चा जन्मिनु हो क्या। मरियमको, के अरे, हाम्रो साराको पेटमा बुढेसकालमा बच्चा जन्मियो जस्तै।
हालेलुया।
आमेन।
आमेन।
हालेलुया।
त्यही भएर कन्याको पेटमा यीशु ख्रीष्ट, परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो।
Yes,
जन्माएर यीशु नाम दिनुभयो। त्यही यीशुमा मात्र उद्धार, मुक्ति र अनन्त राज्य छ। यीशुमा सबैले माया प्रेम पाउँछ।
Yeah, hallelujah.
यूहन्ना 3:16ले भनेको छ नि, सारा संसारमा मैले एक पुत्र पठाएको छु ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
Yes, amen.
यीशुलाई विश्वास गर्नु त नाश हुनै हो।
Amen.
फोहोरीबाट, मतलब कचेडाबाट फिल्टर भएर नयाँ बन्नु हो क्या।
Amen. Amen. Amen.
कचेडाबाट क्या, कचेडा कुण्डीबाट, गटरबाट यीशुलाई जोड्ने बित्तिकै फिल्टर हुने।
खै त आमेन।
मान्छेले अहिले फिल्टर पानी, मान्छेलाई दुखी भयो, अरे यो लाउरे माया चाउरे पिरती, म भन्छु नि।
पिरती।
मान्छेले पहिला जस्तो बुढापाकाले होइन, तपाईँहरूको पालामा जुवा खेले, अर्का बुढीले ले लाउरे माया चाउरे पिरती। मूर्खपन। अनि तर मूर्खपन, त्यो चाहिँ गटरको किरा हो, त्यो चाहिँ कचडा कुण्डीको व्यक्ति हो। तर म तपाईँलाई भन्छु, परमेश्वर यीशुमा त्यो कचडा कुण्डी र गटरको किरा भएकोलाई जोडिनु भनेको फिल्टर भएर नयाँ हुनु, प्रकाशित व्यक्ति हुनु हो। आमेन। प्रकाशित व्यक्ति। यसले गर्दाखेरि जब अभिषिक्त जनमा परमेश्वरको आत्मामा जुटेको मानिसमा बोल्दैखेरि आत्माको अद्भुत चमत्कार हुन्छ। हृदय परिवर्तन हुन्छ।
हालेलुया।
त्यसले गर्दाखेरि परमेश्वरले किन बाइबलमा यस्तो भन्नु, असल भूमिमा अब हाम्रो छोरीले मुठी खोल्दा गुरुबा, हाम्रो छोरीले मुठी खोल्दाखेरि उनीहरूको जीवनै परिवर्तन गरिदिनु भयो।
हालेलुया। हालेलुया।
जब मुठी खोल्नुलाई ब्रेक लगाउनु भयो, उहाँको समस्या पर्यो, द्वन्द्व आइलाग्यो। हेर्नु यहीँ हो। अनि परमेश्वरले जब फेरि जोड्नुभयो, किनकि उहाँलाई प्रेम गर्ने परमेश्वरले आफ्नो अभिषिक्त जनमा जोड्दा आशिष दिन्छु भनेर कबुल गर्नुभएको छ।
हालेलुया।
म अभिषिक्त जनलाई पठाउँछु अनि म तेरो जातिलाई, तेरो भूमिलाई, तेरो देशलाई म टेकाउँछु र आशिष खोल्छु भनेको छ।
हालेलुया। हालेलुया।
त्यही भएर अभिषिक्त जनको इम्पोर्टेन्ट कुराहरू छ। यस्तो त रहस्य रहस्य कुरा छ नि हामीसँग।
हालेलुया। हालेलुया।
पवित्र आत्माको के भन्छ, बाइबल क्लास हो नि त।
हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। उहाँ अहिले आशिषित हुँदै हुनुहुन्छ। उहाँ एकदमै टाढोबाट आउनुभएको चेली हुनुहुन्छ। उहाँ प्रभुको छोरी।
अनुमान यस्तो प्रकाश आउने भए त हाम्रो देशमा कोही पनि म यो धर्मको भन्दै थिएँ, सबैले घुँडा टेकेर अहिले क्रिस्चियन राष्ट्र बन्थ्यो। अब बन्छ। बेतेल एकताबाट नै सुरु गर्नुहुन्छ। धेरै पनि चाहिँदैन, 20 जना अगमवक्ता सही जन्माउनु भयो भने प्रभुले देशलाई घुँडा टेकाउनु र देशमा आशिष पुर्याउनु र देशका हरेक मान्छेले यीशुलाई आराधना गर्न ट्याबै लाग्दैन।
काम लाग्दैन।
परमेश्वर आत्मा हुनुहुन्छ, यसको अर्थ खतरा प्रकाश।
यो सेवकाई गराइ पनि आफ्नो आफ्नो छ। यो चाहिँ पेन्टिकोस्टल फेथको चाहिँ पवित्र आत्माको सेवकाई हुन्छ।
हालेलुया।
यहाँ हाम्रो गंगा प्रसाद Acharya गुरुबा, उहाँको त्यसै, उहाँनिर स्वतन्त्र ऊ एक्लै बसेको छैन।
हालेलुया। Thank you, Jesus.
अरूकोसँग बाँधिएर बस्यो भने उहाँहरूको अन्डरमा उहाँ हिँड्नुपर्छ। पवित्र आत्माको प्रचारै हुन सक्दैन।
यत्रो वर्ष मैले
उहाँले एकदमै चलाएर उहाँको यहाँ अब राम्रो एउटा भिजन, यहाँ राम्रो भिजन भएको छ, राम्रो भिजन उहाँले सोच गरेको छ। तर यो भिजनमा जोडियो भने अरूको भिजन पनि त्यस्तै हुन आशिष हुन्छ।
हुन्छ, हो, त्यही भएर फिल्टर, हामीले पानीलाई एउटा फिल्टर बनाएर पिए जस्तै हो क्या। यीशुलाई लिनु भनेको फोहोरी कुरा निकालेर फिल्टर बनेर स्वर्गको चमक भर्नु हो क्या। अनि वचनले भरिएको मानिस चाहिँ चम्किन थाल्छ। चम्किनु भनेको चाहिँ जहाँ टेको त्यहीँ अद्भुत चमत्कार हुन्छ, जहाँ टेको त्यहाँ जहाँ टेको त्यहाँ स्वर्गले राज्य गर्छ।
हालेलुया।
त्यही भएर तपाईँ र मलाई चट्टानको मण्डली भनेर यीशुले भन्नुभएको कारण यो हो।
Yes, Jesus.
होइन र? तँ चाहिँ चट्टानको मण्डली, जब हामी यीशु नै चट्टान छ, यीशुमा हामी खडा भएको छौँ भने हामी परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। आमेन।
आमेन। हालेलुया।
प्रकाशको बारेमा त उहाँले भन्नु नि पेन्ट आत्माको सेवकाई।
आत्माको सेवकाई।
र एउटा कुरो फेरि प्रभुलाई धेरै धेरै धन्यवाद।
यस।
यहाँ विशेष गरेर माथि तपाईँले भिडियोमा हेर्दै हुनुहुन्छ, यहाँ वचनको बोर्ड उहाँले बनाएर राख्नु भएको छ, लगभग पनि 5-6 हजार रुपियाँ खर्च गरेर उहाँलाई। और यहाँ गुरुबा प्रोफेट गंगाप्रसाद आचार्यजी, उहाँ गुरुबा र उहाँको श्रीमती धर्म श्रीमती अनि उहाँहरूले चाहिँ अनि छोरा उहाँहरूले चाहिँ पवित्र आत्मा सर्वोच्च परमप्रभु परमेश्वरबाट पाउनुभएको वचन यहाँ लेखेर राख्नु भएको छ।
छोरा छोरालाई।
यो त दिव्य वचन हो। यो दिव्य वचनद्वारा नै सारा पृथ्वी निर्माण भएको छ।
आमेन।
किनकि यो वचन महान छ। परमेश्वरले उत्पत्ति 1:3 भनेको छ, पृथ्वी उज्यालो होस्, सारा पृथ्वीमा उज्यालो भएको छ। अनि उहाँ प्रकाशमान भइकन यस पृथ्वीमा प्रकटीकरण हुनुभएको छ। अनि उहाँलाई जसले विश्वास गर्छन् र उहाँको वचनलाई पालन गर्छन् र प्रकाशमान भएर खडा हुन्छन्, जसरी यशैया 60:2 पद अनुसार प्रकाशमान भएर खडा हो। यो चाहिँ परमेश्वरले दिनुभएको वचन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि उहाँको यो बेथेल एकता चर्चमा आउनु भइकन तपाईँले छुटकारा पाउन सक्नुहुन्छ, आनन्द पाउन सक्नुहुन्छ, उद्धार र मुक्ति पाउनुहुन्छ। यहाँ तपाईँको आफ्नो उहाँसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। उहाँ चाहिँ बेथेल चर्चका पास्टर आचार्यजी हुनुहुन्छ। उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने येशू तपाईँले फेस टु फेस देख्न सक्नुहुन्छ। आमेन, हालेलुया। फेरि हजुरको केही छ कि भन्नुहोस् त हजुर।
परमेश्वर भलाको हुनुहुन्छ, किनभने बाइबल मजाले हेर्नुहोस्, बाइबल मजाले पढ्नुहोस्, तर अभिषिक्त जनद्वारा मात्र येशू तपाईँले देख्नुहुन्छ।
आमेन।
हालेलुया।
कुनै पनि पुरानो करारमा जानुहोस् चाहे नयाँ करारमा, तपाईँलाई सिकाउने लिडर पनि सही भयो भने तपाईँ येशू देख्नुहुन्छ। किन भन्दाखेरि वचन प्रकाशमा आउँछ, वचनले रहस्य कुराहरू खोल्छ। वचन चाहिँ त्यो जति भित्र गयो, त्यही भएर परमेश्वरले भन्नुभयो मभन्दा गुलियो मेरो वचन।
आमेन।
आमेन।
त्यो वचनले तपाईँको अमिलोपनलाई, त्यो वचनले तपाईँको नुनिलोपनलाई, तपाईँको शरीरमा हरेक कुराहरू छ त्यसलाई फिल्टर गर्नुहोस्, तपाईँ चम्किलो मूल व्यक्ति बन्छ। त्यसकै अर्थ हो तपाईँले मूल व्यक्तिसँग जुट्नै पर्छ।
यस।
बेथेल एकता भनेको मानिसले बनाएको मण्डली होइन, मानिसले बनाएको चर्च होइन। बेथेल एकता भनेको परमेश्वरले डाइरेक्ट बोलाएको कुराहरू हो।
यस।
मलाई पनि थाहा थिएन, भुलेको थिएँ, तर त्यो समय आयो फेरि मलाई। अब्राहमले पनि भुलेको थियो, परमेश्वर बोली त राख्नुहुन्छ, कहाँ छोरा छ र। साराले पनि भुलेको थियो, अझ खाना पकाउँदै थियो, हाँस्दै थियो, के को छोरा हुन्छ नभन्दा सुन्दा सुन्दा मेरो काने गुजी भरिसक्यो। अनि सारालाई स्वर्गदूतले भन्छन् नहाँस, आउने साल यही टाइममा इसाक आएको छ। तर मजा आयो सारालाई, बुझ्नुहुन्छ? त्यही भएर हामी भुलेका कुरालाई पनि फर्काएर निर्माण गर्ने परमेश्वरको सेवा गर्छौँ।
हालेलुया।
उहाँले बोलाएकोलाई फेरि याद गर्नुहुन्छ, नबोलाएकोलाई चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गर्नेहरूलाई चाहिँ छोडिदिनुहुन्छ, अनि त्यो व्यक्ति पनि नाश भएर जान्छ। त्यही भएर बाइबलमा मजाले वचन पढ्नुहोस्, तपाईँ धनी व्यक्ति बन्छ। यहाँको लागि होइन, फेरि मलाई पैसा चाहिने रहेछ भनेर यता नआउनुहोस्, स्वर्गको धनी बन्छ।
यस। यस, स्वर्गको धनी।
येशू कम्पनी हो तपाईँको लागि। येशूले जे चाहनुहुन्छ त्यो फिल्टर गरेर तपाईँसँग जोडिदिनुहुन्छ।
यस। आमेन।
तपाईँ येशूको व्यक्ति भएर एउटै बन्नुहोस्, तपाईँ सारा संसारको, पृथ्वीको, स्वर्गको, नर्कको पनि धनी व्यक्ति बन्छ।
आमेन।
नर्कलाई ओइ तँलाई म बाँध्छु भन्ने त्यो बाँधिन्छ। त्यही भएर बाइबलले भन्छ तैँले जे पृथ्वीमा बाँध्छ त्यो स्वर्गबाट बाँधिन्छ।
आमेन।
आमेन। Hallelujah. Praise the Lord.
आमेन।
तपाईँ सबैतिरको मूल व्यक्ति बन्छ। के चाहियो तपाईँलाई?
आमेन।
नर्कको धनी, स्वर्गको धनी। किन फेरि कसरी धनी बन्नुहुन्छ भने तपाईँलाई म साहससँगले भन्छु, यशैया धेरै छ वचन, एउटै वचन सुन्नुहोस्। यशैया 61:6 पढ्नुहोस्। परमेश्वरले भन्नुभयो तँ स्वर्गको पुजारी, मानिसहरूको अगाडि सेवक भन्नुभयो।
यस।
धनी भएन, धनी है धनी। स्वर्गमा परमेश्वरले आफ्नो समानतामा तपाईँले नाम दिएर बोलाउनु भयो, यीशु नाममा जोड दिनुभयो धनी। नर्कमा तपाईँले अधिकार दिएर धनी बनाउनु भयो। ओइ नर्क बन्द हो भन्दा यीशुले के भन्नुभयो? तैँले पृथ्वीमा जे बाँध्छस् त्यो स्वर्गबाट बाँधिनेछ, धनी। अनि बाइबलले के भन्छ? तँ आत्माको धनी भइस् भने तँ शरीरको धनी हुन्छस्, अनि प्राणबाट तैँले मलाई मेरो प्राण, तेरो प्राण हुन्जेलसम्म आराधना दिन्छस्। हालेलुया।
हालेलुया।
Praise the Lord.
आमेन।